घाउ बनाएको के
यहाँनिर Hello and welcome to my life. तपाईँहरू welcome to my vlog, welcome to my vlog. तपाईँहरूलाई स्वागत छ दिमागको युट्युब च्यानलमा।
मिठो बनाउने
I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै छु। हामी चाहिँ तपाईँहरूको हाँसोको पात्र हो। हामी चाहिँ
हजुरको के हाँसेको पात्र हो?
तपाईँहरूको हाँसोको पात्र, तपाईँहरू हामीलाई हाँस्नुहुन्छ। I know that all about this language र मसँग हुनुहुन्छ आज म इन्ट्रोडक्सन फेरि गराउँछु।
पानी खाने तितो कुरो बोक्न
मेरो रेस्पेक्ट माइली दिदी हुनुहुन्छ, कति राम्री माइली दिदी। उहाँ चाहिँ हाम्रो जेठी दिदी हो। अनि उहाँलाई चाहिँ सबैले खन्छ भनेर चिन्ने गरेको छ।
के गरे?
खन्छ।
हो त्यही भएर।
यो ऋतुले त घरमा भातै खाँदैन क्या।
खाँदैन खाँदैन, मासु लिएर ग्यास त्यत्तिकै छ मासु। दुईवटा पिस पोलेर क्या ग्यासमा पोलेर खाएँ अनि पछि खाएको भए
तर ऋतुले धेरै धेरै मासु खान्छ नि, धेरै मासु खानु के ऋतु।
ऋतु चाहिँ मासु लभर हो एकदम।
खान्छ नि 2 मिनटपछि बल्ल आज मासु खाँदैछु।
र गाइस हामी यस्तै हो जिन्दगानी। ऋतु र निकिसाल चाहिँ गाइस, ऋतु र निकिसाल चाहिँ काठमाडौँको सबै, मेरो चाहिँ आँखा यस्तै भएको छ क्या। ऋतु र निकिसाल चाहिँ काठमाडौँको सबै ब्युटी पार्लर भ्यायो। एक दिन जाने अनि दुई दिन यस्तो गर्छ।
भरत यहाँ देखा न चटपटे।
वाउ what nice चटपटे। म चाहिँ खान्न चटपटे, मलाई चाहिँ किन अलिक I don't like भएको, मलाई खाने खासै मन परेको छैन। मलाई बिरामी भएको छु। मेरो यताले यस्तो भएको छ, यताले यस्तो भएको छ, म त के भयो भयो। एक दिन एउटा ब्युटी पार्लर जान्छ अनि त्यसमा भोलिपल्ट दोहोऱ्याउँछ, त्यसपछि त्यो ब्युटी पार्लरमा के चित्त बुझ्दैन, त्यो क्यान्सल। अनि नेक्स्ट अर्को ठाउँमा छप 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 खोज्छ। यिनीहरूले ब्युटी पार्लर कति खोजेको, जति ब्युटी पार्लर खोजे पनि।
मैले
निसाले हो आज निसाले बोलाएर आएको तिमी यहाँ? राम्रो राम्रो खाऊ, के गर्नु?
वाउ चटपटे, वाउ चटपटे,
खाएँ ल।
पनि हाल्थेँ।
वाउ भरत चटपटे।
मिठो रहेछ। माइल दिदी कस्तो लाग्यो?
राम्रो लाग्यो यसको मेरो छेउमा यसको बोली देखेर मलाई रिस उठ्यो। यस्तो गर्दै थिएँ।
वाउ चटपटे, वाउ चटपटे।
त्यो मोबाइलले घुसाइदियो कि त्यहाँभित्र।
चुप
जेठी खा खा। अब हाम्रो ऋतुको चाहिँ लुगा यो खालको छ। उसले चाहिँ हाम्रो ऋतु चाहिँ कस्तो व्यक्तिमा पर्छ भने माथि जामा लगाएपछि तल लुगा लाउनु पर्दैन उहाँले। माथि जामा लगाएपछि तल लुगा लाउनु पर्दैन, यतिकै उसको ढाकिन्छ क्या। त्यस्तोमा पर्छ फेरि हाम्रो ऋतु चाहिँ गाह्रो छ। के गर्नु साथीहरू? नमिठो नमिठो खानु है माइल दिदी। अरे अरे
साथीहरू, मैले यो चटपटे खाने भनेको
गाइस मैले सबै सक्यो।
यो ऋतुले गरेर मलाई तर ठुलो चाहिँ मन पर्दैन, त्यही भएर यो
जुठो खाँदैन क्या उसले, किस मात्रै खान्छ।
नखाऊ नखाऊ नखाऊ।
यस्तो चटपटी कहिले खान्छ? यो खायो चटपटी अनि
पानीपुरीको पानी, त्यही भएर ऋतुले एकचोटि खाएको देखा न, ऋतु एकचोटि खाऊ त, एकचोटि खाऊ न, कसरी खाने
यसो गरे आ भयो।
त्यसरी खानु, यसरी गरेर खायो। खाऊ त एकचोटि ऋतु,
यो पानी देऊ न रिस।
खाऊ त एकचोटि, खाऊ न।
खा त। अहिले त्यो माथिबाट आयो।
यसरी खाएको होइन, अघि उसरी
एउटा कुरा भन्नु, उसले त्यसरी खाइसकेको छैन, उसले दुईचोटि खाएको। मैले देखेको छु कुपमा मरिजाउँ तर दुईचोटि खाएको, झुट नभए।
खाएको हो, तर अब मैले नभन्नु खोजेको है, तर ऋतु यता छेउबाट खाएको हो मैले, छेउबाट।
दिगमिक दिगमिक लाग्यो।
तर खायो दुईचोटि खाएको क्या।
भयो के भयो नाकमा पर्दैन।
हाम्रो दिदीले चाहिँ छालाको ललिपप चाहिँ धेरै खान्छ, तर जुठो खाँदैन क्या।
एक्सक्युज मी साथीहरू, I no छाला, I don't like छाला ललिपप।
हाम्रो हाम्रो
हामीलाई भैयाको चटपटे मनपर्छ।
उसले चाहिँ छालाको ललिपप खाने बानी भएर जुठो खासै खाँदैन।
चटपटे मनपर्छ, चटपटे, तर मिठो नहुँदो रहेछ।
यो पानीपुरी हाम्रो है। हजुर हजुर। त माइली त
भन्ने
हामीले खानामा निकिसा रिसाउँदैन नि।
म त एक बोतल यो पानीपुरीको झोल खाइदिएको पेट पोल्यो। हेर्नु न यहाँ सकियो।
पानीपुरीको झोल दिनुहोस्, पानीपुरीको यहाँ राख्नु, यहाँ चटपटे ए पानीपुरी।
यहाँ छ त। ल
म त पानीपुरीको झोल खाँदिनँ।
ल खाऊ है खाऊ, खाना जन्मेकोहरू तिमीहरू त खानै बस्छ। तिमीलाई खानु भने फेरि कसले खान खान जन्मेको फेरिको मालहरू।
के गरेर हाल्नु
पानीपुरीको रस हल्लाएर हालिदेऊ रे, मजाले हल्लाइदेऊ त।
यसरी हल्ला
अँ हल्लाएर हालिदेऊ। थाप हेर, थापेको यसले हेर त, यसले थापेको घसघस पार हेर न।
यसो यसो हाल्नु बेस हल्लाएर
त्यसो?
यो त पर्फेक्ट भइसकेको छ नि सबै कुरामा, हल्लाउनु नहल्लाउनु। के यसले भिडियो के बनाएको थियो अरे? हातले मसार्यो भने
चलायो भने ढ्यालो हुन्छ अरे,
मलाई
थुक लाएर छिरा।
थुक लगायो भने छिर्छ अरे। त्यो के हो का?
एउटा पुरी दिनु न, पिरो भयो। Thank you so much.
ऊ हेर्नु फेरि उता केटा लभर हो है, फेरि उसले त फेरि मान्छे त ढुट्टो पार्छ नि।
दे त।
मलाई कस्तो गाह्रो भयो। अनि दिदीलाई त त्यो कोरियन बोय भन्ने त मेरो खै कहाँको झारभन्दा नराम्रो रहेछ। के के कपाल के गर्ने अरे
कसले
प्रमाणसहित
मेरो अनुहार होइन कि यो कपाल
आज बिराउनु मिलाएर आएको। आज बिराउनु मिलाएर यार।
राम्रो छैन।
एउटाले मलाई कल सुन न, एउटाले मलाई पर्सनल मेसेज गरेको है, हाई हाई गऱ्यो।
Welcome.
अनि मैले रिप्लाई दिइनँ। अनि कोरियन बोय भन्यो त्यसपछि अनि मैले हेरेँ है, त्यो सुन्नु न, तँलाई मैले प्रुफ देखाएन, तँलाई प्रुफ देखाएन।
त्यसलाई मैले त्यसो नराम्रो नराम्रो हामीलाई आउँदैन। मलाई गर भने त्यसलाई म्यासेज, मलाई गर्नु, मलाई गर्नु भने आएको छ।
देखाइदियो,
तँलाई म्यासेज देखेको छु, तर तँलाई मलाई गरेर म देखा त हेर त म त तेरो म के गर्छु चण्डल।
प्रुफ देखाइदियो।
के लेखेको थियो थाहा छ? कोरियन बोयको कपाल त मेरो कन्डको झार जस्तो छ अरे, दाइ प्लिज त्यसलाई भनिदिनु होला ल भनेको।
अब त्यसले म्यासेज गर्यो भने सिधै त्यो कोरियन बोयलाई एसएमएस गर भन्नु। त्यसको म त्यसलाई म खोजी खोजी के भन्छ रोडको छेउमा ल्याएर ऋतुलाई त्यसलाई सँगै सुताइदिन्छु।
वाउ, झन् ऋतु खुसी नि बिचरा ऋतु उहाँ नपाएर कस्तो rock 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 भएर बसेको छ।
झन् त खुसी
तर के गर्नु, त्यो केटा त ऊ अब अनुराग जस्तो मान्छेहरू मन पराउने होला, अब ऋतुलाई मन नपराउने होला।
उसलाई नमन पराएको रहेछ, उसलाई नमन पराएको रहेछ।
के गर्नु त्यस्तो चण्डाल, त्यस्तो चाहिँदैन मलाई। त्यो भएर त्यसलाई म्यासेज गरेको ऊ हेर्नु त, देखाइदिने त यसको अदा दिए अदा
वाउ,
अघि त्यसो गर्दै थियो, अहिले यसो गर्दैछ।
मेरो जेठी दिदी र माइली दिदी धेरै चकचकै हुनुहुन्छ क्या साथी।
गर्न यसरी
वा
चौधमा दिदीहरू
भन्न उता
दाइ यस्तो हामीलाई यस्तो किन नहालिदिएको?
हजुरले चुप्पा खानै म अब
त्यो भएर यस्तो हालिदिएको कस्तो साह्रो साह्रो दिएको। मैले दहीवाला देऊ न एउटा पानी।
अँगालो मार त।
के हो त दाइ
ला माइली त, ला माइली माइली
माल दिदीको आयो अदामा, माल दिदीको अदामा आयो, अदामा आयो,
माइली दिदी वा अदामा आयो।
अदामा आयो।
हेर ऋतु, ऋतु तिमी त सिङ्गलै हुने हो।
माल दिदी, माल दिदी तेरो यो ठामेलाई
माइली दिदी यो ठमेल होइन है, यो कपन हो।
यो कम्पन हो, यो कम्पन हो माल दिदी, यो ठमेल होइन है।
तपाईँ चाहिँ धेरै नाटक नगरे, मेरो बस्ने रुमै यही हो। पहिला एक वर्षमा यहाँ बसेको, म एक वर्ष यहाँ
पहिलेको रुम होला नि अहिले।
हेर त ऋतुको लुगा, आमामामामा what
बसेको। मलाई कस्तो राम्रो बनाएर दिनुभएको हो।
खुवाइदिनु न हातले।
खुवाइ पनि दिनु पर्नु भयो, हेर्नु साथी सकिन्छ त कसैले?
वाउ नाइस। अहिले एकछिनमा रुममा पनि लान्छु अदादेखि नै
उता गाह्रो छ, म मात्रै सोझो छ, म चाहिँ नो, म चाहिँ एकदम सोझो छु म त।
त्यही भएर छेउछेउमा गएको उता देख न, छेउमा गएको त्यही भएर
ऊ हेर त कपाल मिलाउँदैछ गएर मेरो माइल दिदी, मेरो माइल दिदी त अदामाई
गई गई अदामा आयो, अदामा आयो। यो त
के
यो साथीहरू यो साग ताप्दैछ।
रहन्छ आज।
आज फर्म हालेको थिएन?
वाउ, आज
आज फर्म हाल्नु बिर्सिनु भएछ मेरो माइल दिदीले, नभए पुटुक्क पारेर हिँड्नुहुन्थ्यो मेरो प्यारी माइल दिदीले।
यसो गरी जाँदैछ,
कस्तो अरे फेरि यस्तो
म त जाँदैन उता
उता धेरै सर्भिस सेन्टरमा गएर जहाँ पनि फर्म भइसकेछ क्या, काम छैन।
यता।
यस्तो
त्यो सर्भिस सेन्टरमा धेरै गएपछि त्यस्तो हुन्छ, चिया पिन्छ फ्या हुन्छ। हामी त हाँसोको पात्र त पऱ्यौँ साथीहरू।
साँच्चै यसको मुख हेरेर मैले बुङ्गुरको मासु, यसको मुख देखेर मैले बुङ्गुरको मासु खान छोडिदिएको।
हो र
यस्तो गर्छ गर्छ
मुगुरो मासु खानु छोड्यो साथीहरू, अति यति पकाएर आफै यति खाएको सुँगुरको मासु यसले नै हो मेरो रुममा। Excuse me, तिमी पोर्कको मासु खान्छौ?
वाह माइल दिदी,
अरू देऊ न
वाउ माल डेटिङमा,
वाह माइल दिदी, वाह
वाउ डेटिङमा माल दिदी, वाउ वाउ माल दिदी डेटिङमा।
वाह माइल दिदी, वाह
यहाँ पनि तिम्रो एउटा कुरा
बस्नु
बस न, कति कति काम मात्र गर,
वाह
त्यतिकै तर मिठो के छ काम चटपटे।
एउटा एउटा काम गर्ने राख के
मलाई राख्छौ काम गर्न?
वाह माइल दिदी, ओ my God.
Wow माल दिदी, वाउ वाउ माल दिदी, माल दिदीले साथीहरू किसै खायो।
ला
तिमी नाटक नगर फेरि म आउँदिनँ।
ल ल भन, म चाहिँ तिमीलाई भन्छु, तिमीलाई को मनपर्छ? हेर 1 2 3, यो चाहिँ मेरो जेठी दिदी, यो माइल दिदी, यो कान्छी दिदी, कुन मनपर्छ? ल ठिक छ। ए
अलि त यो मनपर्छ होला
अलि बढी कुन मनपर्छ भन त?
ओ
ला ल आऊ लु तिमी मेरो ला अब चाहिँ
लप्पर लप्पर है
पर्दैन अब ल भइसक्यो।
मेरो माइल दिदीको पोज पनि दामी नै छ।
राख, कहिलेकाहीँ तिमीलाई यसो सर्भिस पनि सर्भिस पनि गर्छ माल दिदीले।
अब तँलाई मन पराउँथ्यो होला, तेरो जिन त बुढी भइसकिस्, तेरो दिन गइसक्यो।
सर्भिस कसरी गर्ने? सर्भिस कसरी गर्ने? ए बत्ती लियो यहाँको
कसरी गर्ने के हुँदैन,
नि बस बिचरा हाम्रो मेरो कान्छी दिदी चाहिँ पोजमा बस्यो नि के गर्नु, कसैले वास्ता दिनुहुन्न बिचरा।
होइन त्यो
सर्भिस कसरी गर्ने भनेर होइन कि रितु, तिमीले चाहिँ मलाई सिकाउ बरु होइन,
के सिकाउनु मैले?
कसरी गर्ने होइन। Excuse me Ritu दिदी, सर्भिस अब यसो गर्नुपर्छ भनेर सिकाउन आएको हामीलाई।
How to give service,
ल यो खाऊ
यसमा उठबस गर भन्न।
यस्तो
यस्तो गर, पहिले गर यसो हल्लाउ होइन, अनि त्यसपछि खोल, अनि त्यसपछि यसो गर,
पानीपुरीको झोल सबै सिकाइसक्यो है यहाँ।
आ लो यसो हल्लाउ हल्लाउ।
हाम्रो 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 जेठी दिदी जति उमेर गए पनि जवानी त छ नि उसको है, के गर्नु।
कति वर्ष दिदी?
48 48।
20 कि 23?
एकछिन त्यो थिएन म एउटा कुरा ए यसले गाइन्छ के भन्छ, जुठो नखाए पनि के भन्छ, केही नखाए पनि त्यो यस्तो गर्दाखेरि आ गर्छ, यस्तो गर्दा आको मतलब बुझ्नुभयो तपाईँले? आ भनेपछि यसले धेरै काँचो मासु
कहाँ
साथीहरू यसले पनि आ त गरिरह नि होइन, आ त गरिरह।
होइन। कहिले कहिले उसले कस्तो राम्ररी गरेको थियो, उसले त सिकाएको थियो त, उसले के गरे यस्तो गरे सिकायो,
कस्तो अरे?
अब यस्तो उसले त यस्तो यस्तो गर, यस्तो गर, अनि यस्तो गर, अनि यस्तो खाऊ भन्छ त, उसले हातमा दिने बित्तिकै के हो त्यो?
यो सिकाउने डाइरेक्टर भएपछि अनि
अनि त उसले सिकाउन त यस्तो यस्तो सिकाएको थियो नि त, यस्तो त सिकाएको थियो, यस्तो सिकाएको
ऋतुले त यता ऋतुले त यस्तो गरेको यस्तो गरेको।
मैले होइन, मैले
ऋतुले त यस्तो गर्दैन, ऋतुले सिधै ढिकी च्याउ खेल्छ उसले त। ढिकी च्याउ ढिकी च्याउ ढ्वाक ढ्वाक ढिकी च्याउ
थियो। तर यो वाला काट है, यो वाला काट
के हुँदैन, ढिकी कुटेको हो नि त त्यो
ढिकी च्याउ सिधै ऋतुले ढिकी च्याउ खेलिदिन्छ उसले त, यस्तो ऊ होइन, गाह्रो छ। हाम्रो माया जेठी दिदी अनि यतिकै त राम्रो देख्छ क्या नि किसा।
हिँड्नु नगयो कपाल।
एस कलर यो कस्तो राम्रो आयो।
त
ऊ त्यहाँ हेर न, त्यसको सबै कपाल त उता थोप्रो आज।
थोरै छ कपाल, थोरै
ए कपाल त यहाँ पो छ त, यो जोड्नु पर्ने अरे साथीहरू। हाम्रो निकिसा मिसकोमा यस्तो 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 यसो गरेर नाच्छ कि, यो यसो यसो गरेर नाच्छ अनि फाकफुक झार्छ, यसो यसो गर्छ, यसो यसो गर्छ नाचेको, यसो यसो यसो
झर्छ। यस्तै हाल के नालको फलै सम्झिँदैन।
यो पनि राम्रै देखियो है,
यसो गर्छ।
हाल्ने छ तर जति उठ्दैन नि त्यसलाई हलाउँदैन, यस्तो गर्छ।
तर फर्स्ट टाइम यसो कपालमा
भिडियो देखेर यहाँ कपाल जोडिदिनेलाई पो टेन्सन हुन्छ त, कपाल झर्छ कि भनेर।
अँ उता
त्यसो गर्दाखेरि झर्दैन होला नि, झर्दैन त्यसो गर्दाखेरि।
झर्दैन, झर्नु त्यत्रो क्लिपले हाने
फेरि यसको डान्समा फेरि यस्तो पावर छ,
पुरै हल्लाउँछ मुन्टो यसले हल्लाउँछ मुन्टो चाहिँ
कन्ट्रोल भएको छैन
देखेको
पछि जोड्न त जोड्ने भयो।
तिम्रो कति कति हजार गरेर तिम्रो चाहिँ यो?
ट्राई गरेको कपाल यहाँ छ।
15,000 को नि
तिमी त नुहाउँदैनौ क्या?
होइन, हिजो करले गरेको क्या सुटिङमा, के नुहाउँदैन पठाल
झर्ल्याङ्ग माताको जस्तो छ त कपाल,
कर्ली गरेकोले हिजो सुटिङमा नुहाउनु पर्दैन।
अरे भगवान् नुहाएर गएको देखिनस्?
आएपछि नुहाउनुपर्छ।
अनि हिजो सुटिङमा आजसम्म राख्ने हो कर्ली।
अनि हाम्रो निकिसा म्याम बरु जिउ नुहाएन पनि घाँटीदेखि माथि जहिले नुहाउनुहुन्छ।
डेली।
हो, कपाल कस्तो क्लिन हुन्छ, अरूले जुम्रै जुम्रा पारेर लिएर आउँछ कपाल जोडेपछि।
ऊ कपाल उता सफा गर्छ
उसले राम्रो गर्छ, तर घाँटीमा त त्यो जिउमा त नुहाउँछ, जिउ नुहाउँदिनँ कहिले।
अँ
होइन। उसको जुम्रा पनि अहिले हो, पहिला म यहाँ बस्दाखेरि त अस्ति थियो।
यसले कि निकिसाले यो कपालको चाहिँ एकदम केयर गर्छ, तर जिउ चाहिँ केयर गर्दिनँ।
एकचोटि केयर गर्छ,
जिउ पनि केयर गर्नु, बास्ना आउनु पर्ने, महँगोमा बास्ना आउनु।
तर आज कस्तो राम्रो बास्ना आउँछ। तर यो कपाल कति राम्रो देखियो
मेरो हेयर स्मुदिङ कि के भन्छ मेरो हुन्छ यो, मेरोमा यो भिटामिन लगायो भने अलिक राम्रो हुन्छ अरे क्या।
हुन्छ,
मेरो त कपाल जट्टा परेछ।
आउनु न गर्नलाई,
कति
कति पर्छ भिटामिन लगाएपछि कपालमा?
भिटामिन प्रोटिन गर्नलाई त्यस्तै 1500 जस्तो पर्छ।
मेरो बरु फेसको लागि गर्नु छ यसले त।
ए 1500 है, सस्तो रहेछ त। गर
यो त्यो पनि हल्का फाउन्डेसन लगाएर होइन, यो हल्का
म त गरौँ क्या, मेरो कपाल यस्तो घिनलाग्दो भएको छ साथीहरू।
मेरो फेस कस्तो छ?
फाउन्डेसन लगाएर के भित्र कस्तो गाह्रो
आउनु पर्छ तपाईँको
त्यो स्मुदिङ गर्दा त आइरन त गर्नु पर्दैन नि है।
पर्छ अलिअलि
यहाँ फेसको लागि केही गर्दैन
ला झऱ्यो भने फेरि
फेसियलहरू गर्छ।
त्यसो। अनि उठिन्छ कि नै के अरे त्यो हुन्छ नि, आउँछु ल म एकचोटि योसँगै।
फेरि निकिसालाई त काठमाडौँको पार्लरको बारेमा कुना कुना कोप्चाको सबै थाहा हुन्छ उसलाई त बिचरा।
यो पार्लर नगएको ठाउँ कुनै पनि छैन होला।
मेरो कपाल वास गरिदिनु न,
जानुहुन्छ नि त नि, अब चाहिएपछि जानु पर्यो होइन।
कपाल वास गर्नु पऱ्यो क्या।
यो पार्लर नगएको ठाउँ कुनै पनि छैन। ल गर्दै त।
तर कति राम्रो भएको के हो के अरे ओइटी पनि छ क्या, राम्रो भएको।
कस्तो राम्रो छ है, वाउ। अब हाम्रो भरत दाइले पनि के गर्ने अरे, कपाल वासिङ गर्ने अरे।
वास होइन, इयर स्मुथिङ,
तर पातलो छ नि कपाल, दामी छ है।
ओ एउटै हो दिदी।
कपाल
ला आउने रहेछ कलर, हेर्नु त नि।
वास होइन त्यसलाई, वास भनेको धुनु हो।
ए अहिले त कलर पनि मिसाउनु भएको तपाईँले त्यत्रो गफ गर्दै त
सबै यत्रो मैलो कलर
आउँदो रहेछ कलर यसमा।
नै अब मैले जोड्ने हो
अहिले भरे उहाँ उसमा नि यस्तो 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 हलाउनु पर्छ अनि क्या, छोटो कपाल हल्लिँदै हल्लिँदैन।
दुई दिनसम्म नजोड्नु त यही कपालमा बस्छ त।
तर होइन, जति जे भने निकै साह्रो लामो कपालले राम्रो देख्छ।
तल राम्रो कलर देख्छ लामो कपालले, छोटोले त कुन चाहिँ ठुटी आयो भन्दा।
यसो है, मैले देखाउँदा यस्तो घाउ भयो कपालले
यहाँ
त्यो जोडेको ठाउँमा घाउ भएको रहेछ है।
जोडेको ठाउँमा यहाँ, यहाँनिर, यहाँनिर
अस्ति मैले घाउ बनाएको हो कि
खै खै
कति ठाउँमा घाउ छ यसको है, यस्तो घाउ है।
अलि पर लैजाउ न क्यामेरा। हेर त गाइज, यहाँ के अरे गीत दले सिनुनु यस्तो।
तर हो त मलाई हेर्छु
जानुङ जानुङ न
कस्तो नठोक्यो फेरि।
तिम्रो पनि यहाँ देखे देखा देखेछ क्या त, यता आँखामा देखा त हेर।
कहाँ मैले खायो ल लेखा मेरो लेखा छ भने
माल दिदी रुङ्नु न, हेर्नु न फेरि।
ल यहाँ कहाँ तिम्रो माता नि भन्दा नि
कति ठुलो घाउ भयो निक्लेछ
अनि माल दिदीले निकिसाको, भरतले उता ऋतुको।
त्यो लडेको हो कि अस्ति त्यसले।
ल आऊ म त आँखा
ल ल जाऊँ हामी
तपाईँहरूलाई पनि के गर्नु मन छ भने आउनु सक्नुहुन्छ हाम्रो ब्युटी पार्लरमा,
कपालमा
ब्युटी पार्लरको नाम भन् त खै, parlour नाम हुन्छ नि त।
कप्पनमा ब्युटी पार्लरै हो। By the way, excuse me, you shut up. हजुर, ए लिम्बू सलुन अरे, आउनु सक्नुहुन्छ। यति राम्री राम्री हुनुहुन्छ, ब्युटी ब्युटी।
यहाँ यो लिम्बू देखाइँदैन यहाँ लोकेसन।
ए तपाईँ लिम्बू हो, म राई हो।
देखा त म पनि
यो पढेको पनि सुनाइदिएन,
के
यो पढ अनि तल भन्थ्यो
लु पढ त, ल लु पढ।
पढ त।
लिम्बू?
सेक्स सलन भन्न।
मलाई भने ऋतुलाई पढ्नु लगा। ऋतु पढ, अब ऋतु पढ,
तपाईँ पढ्नु नि, तपाईँलाई भनेको मलाई भने अरे
ऋतु पढ त। तपाईँ लिम्बू हो?
मलाई पढ्नु
ए ए राई हो?
राई
कुन राई तपाईँ? ए म साम्पाङ हो।
ओके।
त्यसो होइन त मनसानी
के अरे लिम्बू
एक्सक्युज मी, मलाई लिम्बू भन्न आउँछ, पढ्न आउँछ, तँलाई पढ्यो भने तँ ढल्छ ढल्छ अहिले यहाँ।
मैले के सोचेँ यो shut up.
लिम्बुज भन्दा
ल
म पनि के फेसियल के के गर्नु पऱ्यो
अहिले नै
फेसियल नगर, यो उनी गर के कपाल
यसो त।
गर्ने
त्यस्तो सबै देखाएको अलि कस्तो शून्य भयो त यहाँ पनि यो नसुतेर
के
डायमन्ड
सोध्नु
अच्छा म त मेरो त आँखा एकदम कमजोरी भएर हेर्नु गाइज, मारेर यस्तो भएको।
यहाँ यो त यहाँ शून्य त।
कपाल वास गरेर कति हो दिदी?
तिमी यो स्मोक गर,
म हेयर स्मुदिङ गर्छु, म पनि अहिले नै गरौँ क्या है।
टाइम पनि हुन्छ, ठिक्कै ठिक्कै हुन्छ।
त्यहाँ ठिक्क टाइम हुन्छ।